एउटालाई 10 लाखमा छोड्ने, अर्कोलाई धेरै ठाउँमा 50-50 लाखको दरले 80, 70, 1 करोडको दरले धरौटीमा राखिराख्ने कुरा हुन्छ। रविलाई पुरै खेदेको हो नि त। ओलीलाई सहयोग नगरेकै कारणले हामीले यत्तिका ठुलो धेरै दुःख पाइरहेका छौँ। सभापतिले भनेको हुनुपर्छ, ल ल मलाई यो अप्ठ्यारो भयो पार्टीभित्र,
यिनलाई तह लगाऊ।
यिनलाई न्यु खोजे, यिनलाई ठिक गर्नु पर्यो भने होला। र मोहनबहादुर बस्नेत मात्र होइन, अहिले त सभापतिको विरुद्धमा अरू मान्छे पनि छन्, अरू मान्छेहरू पनि तर्सेर भाग्ने भए।
कतै
देउवाहरूको विरुद्धमा लाग्नु भएको थियो, क्याम्प टिम चेन्ज गर्नुभएको थियो। यस्ता केससँग जोडिएका काङ्ग्रेसका थुप्रै मान्छेहरू छन्, थुप्रै मान्यज्यूहरू, थुप्रै नेताहरू हुनुहुन्छ। उहाँहरूलाई तर्साउनलाई यसो गरेको हुनुपर्छ।
सरकार
ओली त जे पायो त्यो बोल्छन्, यिनको चरित्र नै त्यही हो। माधव नेपालले भएकै केही छैन, अनि कसरी जोगाउने बचाउने कुरा सरकारमा गइयो भने त फेरि बोल्न पाइँदैन नि त। ओली सरकार भनेको अरूलाई आतङ्कित बनाउने, त्रसित बनाएर डिमोरलाइज गर्ने अनि के सुपो ठट्याएर हात्ती तर्साउने यही गतिविधिमा।
प्रभावशाली कङ्ग्रेसका नेता मोहनबहादुर बस्नेतलाई अख्तियारले यसरी तानिरहँदा, मुद्दा चलाइरहँदा यो कस्तो खालको सन्देश हो भन्नुहोस् न ठ्याक्कै।
एउटा कुरा त यसलाई ठिकै मान्नुपर्छ कि कमजोर मान्छेहरूलाई अनि सोर्स फोर्स र पहुँच नभएका मान्छेहरूलाई मात्रै थुनिने कुरा थियो। आज शक्तिमै रहेका सत्तापक्षीय पूर्व मन्त्री माननीय हालको माननीय समेत तानिँदा अब लोक कल्याणकारी राज्य, कानुनी राज्यको सुरुवात भयो भन्ने भन्न मिल्छ। यसलाई लोक कल्याणकारी अथवा न्यायको आँखाबाट हेर्दा यसलाई सुखद रूपमा लिनुपर्छ।
अब ओली सरकारले एकपछि अर्को यसै गरी चाहिँ फाइलहरू खोल्छ, धमाधम भ्रष्टाचारीहरूलाई जेलमा कोच्ने प्रतिबद्धताका साथ अगाडि बढ्छ भन्नेमा विश्वस्त हुनुभयो। त्यसो भए
त्यस्तो त यस्तो छ, अब कुनै कुनै केसहरू अब यो राजनीति हो। अब मैले सुनेअनुसार अहिले मोहन बस्नेतहरू सभापतिको विरुद्धमा लाग्नु भएको थियो, देउवाहरूको विरुद्धमा लाग्नु भएको थियो, क्याम्प टिम चेन्ज गर्नुभएको थियो र त्यसलाई डिमोरलाइज, अब मेरो विरुद्धमा लाग्यो भने यस्तै हुन्छ भनेर एउटा सङ्केत गरेको पनि हुनसक्छ, तर्साएको पनि हुनसक्छ।
देउवाजीको विरुद्धमा तर्साएको
किनकि यही केससँग जोडिएका अरू पनि त छन् नि त, अनि उहाँहरूलाई नबोलाउने, मुद्दा नचल्ने, अनि मोहन बस्नेतलाई मात्रै मुद्दा चल्ने कुराले एक खालको पार्टीको आन्तरिक राजनीतिभित्र को जुन द्वन्द्व थियो त्यसलाई व्यवस्थापन गर्न खोजे जस्तो मैले लाग्छ, त्यस्तो देख्छु।
भनेको मान्यज्यूले भन्नुभएको यसलाई केपी शर्मा ओलीले नभएर देउवा सरकारले चलाएको, देउवा सरकारले नै मोहनबहादुर बस्नेतलाई पक्र्नुपर्छ या त फेरि कारबाही अगाडि बढाउनुपर्छ भनेर लगाएको हो भनेर तपाईँको भनाइ
अहिले होइन, यो जस्तै अहिले त सरकार चलाउने भनेको त ओली र देउवा हो।
हो।
अब दुइटैले आफूलाई सुरक्षित गर्न खोजिरहेछन्। अब आफूलाई सुरक्षा गर्ने सिलसिलामा अब यो पनि आइपरेको हो।
यसको नेतृत्व त देउवाले गरेका छन्।
उहाँले भनेको हुनुपर्छ, ओलीले गर्नुभयो, सरकारले गर्यो, सरकार त अहिले ओलीको छ नि त। तर सभापतिले भनेको हुनुपर्छ, ल ल मलाई यो अप्ठ्यारो भयो पार्टीभित्र,
यिनलाई तह लगाऊ।
यिनलाई न्यु खोजे, यिनलाई ठिक गर्नु पर्यो भने होला र यसो भएको हो।
ए भनेपछि अब यति भइसकेपछि मोहनबहादुर बस्नेत अब झस्के,
मोहनबहादुर बस्नेत मात्र होइन, अहिले त सभापतिको विरुद्धमा अरू मान्छे पनि छन्, अरू मान्छेहरू पनि तर्सेर भाग्ने भए।
कतै गगनजीको र विश्वप्रकाशको पनि पालो आउनु त होइन?
ए नै भनेपछि उहाँहरूको त नआउला होइन, तर जो जो एकदम फ्रिक्वेन्टली सभापतिको विरुद्धमा लाग्ने मान्छेहरू पनि तर्सिन्छन्, अब लाग्नु हुँदैन।
तर गगन थापा त लगातार लागिरहेका छन्, गगन थापाले ठाउँ ठाउँमा कङ्ग्रेस विरुद्धै बोलिरहेका छन्।
ए
अहिलेको समीकरण, अहिलेको गठबन्धन पनि मन पराएका छैनन्। तपाईँले सुन्नुभयो होला गगनजीको आवाज।
यस्तो छ, मान्य गगनसँग जोडिएका त्यस्ता केसहरू छैन, त्यस्ता इस्युहरू छैन। अब तर्साउनको लागि पनि त कुनै न कुनै केस त चाहियो नि त होइन।
चाहियो
तर मान्य गगनसँग, विश्व प्रकाशसँग त्यस्ता इस्युहरू, नेगेटिभ इस्युहरू नभएको कारणले उहाँहरूले त्यस्तो हुँदैन। तर यस्ता केससँग जोडिएका काङ्ग्रेसका थुप्रै मान्छेहरू छन्, थुप्रै मान्यज्यूहरू, थुप्रै नेताहरू हुनुहुन्छ।
उहाँहरूले तर्साउनलाई यसो गरेको हुनुपर्छ।
तपाईँकै पार्टीका अध्यक्षलाई पनि त हेर्नुहोस् त आजभोलि के गर्दैछन्, बयान लिने काम, छानबिन गर्ने काम, तर्साउने काम पटक पटक भइरहेको छ।
यस्तो त गर्छन् ओलीले, अनि आफ्ना उनका मान्छे पनि थुप्रै केसमा जोडिया छन्, तर त्यो विषयमा बोल्दैनन्। त्यसो उनको के छ भने विपक्षीलाई तर्साउने, आफ्नोलाई जोगाउने। यिनी कानुनी राज्य, त्यसपछि संवैधानिक राज्य, सुशासनका कुरा, यिनी सबै कुरा देखाउने मात्रै हो।
माधव नेपाल दोषी छैन त्यसो भए तपाईँले भनेअनुसार?
नेपाल जिरो पनि दोषी हुनुहुन्न।
सरकारले भनिरहेका छन् भ्रष्टाचार गर्ने बेला गर्ने, अनि अहिले चाहिँ दोष छैन, दोषी छुइनँ भनेर चाहिँ उम्किन खोज्ने भनेर भनिरहेको छ सरकारले।
ओली त जे पायो त्यो बोल्छन्, यिनको चरित्र नै त्यही हो। त्यसैले उनको बोलीमा कुनै दम छैन, मान्छेले विश्वास गर्दैनन्। उनकै कार्यक्रममा उनी चिफ गेस्ट भएर गएको प्रोग्राममा त मान्छे बस्दैनन्, विश्वास नभएर हो नि त। है त हिजो अस्ति लुम्बिनीको प्रोग्राम हेर्नुहोस्, त्योभन्दा अगाडि ओलीको सर्लाही जिल्ला सिराहाको अधिवेशनका कुरा गर्नुहोस्, जब उनको नाम आउँछ मान्छे छोडेर हिँड्छन्।
सिराहा वाक्क भइसक्यो मान्छे अब।
भनेपछि विश्वासै छैन नि त।
तर माधव नेपालले दोष गरेका छन् भनिरहेका छन्, पटक पटक माधव नेपाल दोषी हुन्, माधव नेपालले भ्रष्टाचार गरेका छन् भनेर त भनिरहेका छन्, अनियमितता गरेका छन् भनेर।
होइन, उनी त बोल्छन्, उनी भन्छन्, तर उनले बोलेका कुरामा कसैले पत्याउँदैन, त्यो मजाको कुरा चाहिँ छ।
एकीकृत समाजवादीलाई त सकाइदिने र त अब एकीकृत समाजवादीको अस्तित्व छैन भन्नुहुन्छ उहाँले।
उहाँ चाहेको, उहाँले सकेको भए त उनले सकिहाल्थे। उनले गाली गरेर, उनले गरेर, उनले लिएको एक्सनले सकेको भए त उहिले सकिहाल्थ्यो। तर डे बाई डे हाम्रो ग्राफ बढिरहेकै छ, ओलीको ग्राफ।
माधवजीलाई बचाउन सक्नुहुन्छ तपाईँहरू? अब
माधव नेपालले भएकै केही छैन, अनि कसरी जोगाउने बचाउने कुरा गर्नुहुन्छ?
केपी शर्मा ओलीले तान्न सक्दैनन्, त्यसो भए पुष्टि गर्न सक्दैनन्,
कुनै हालतमा सक्नुहुन्न, किनकि छँदै छैन त कसरी सक्नुहुन्छ? भए पो सक्नुहुन्छ, छैन, जिरो पनि छैन, एकदम ढुक्क छौँ।
एक रति छैन, ढुक्क हुनुहुन्छ तपाईँहरू। तपाईँले ओली सरकारको नियत कसरी हेर्नु भएको छ रवि लामिछानेको विषयमा?
नै यिनको त के छ भने उनको विरुद्धमा कसैले बोल्यो भने तर्साउने, जेल कोचिहाल्ने, जाकिहाल्ने। त्यसपछि आफ्नो कोही मान्छे छ भने आफ्नो र आफूसँग जोडिएका सहयात्रीहरू कोही छ भने कुनै पनि हालतमा सबै खालका पावर लगाएर जोगाउने। त्यस कारण उनको सुशासन भनेको आफ्नोलाई जोगाउने, अरूलाई जगाउने।
रविलाई प्रतिशोध नै साधेको सरकारले?
एकदम एउटालाई 10 लाखमा छोड्ने, अर्कोलाई धेरै ठाउँमा 50-50 लाखको दरले, 80, 70, 1 करोडको दरले धरौटीमा राखिराख्ने कुरा हुन्छ। एउटालाई 10 लाखमा सेम केसमा जो सञ्चालक हो उहाँलाई 10 लाखमा छोड्ने, जो सञ्चालक होइन कर्मचारी हो उहाँलाई जिल्ला पछि अङ्कै पछि जाकिराख्ने कुरा हुन्छ, दुःख दिइराख्ने कुरा हुन्छ। त्यस कारणले रविलाई पुरै खेदेको हो नि त, र सकाउनु नभए त रविसँग अब रविको नियत त बदमास त बदमासी होला, किनकि त्यत्रो केससँग एउटै व्यक्ति जोडिराख्ने कुरा, तर पनि सरकारले एउटा व्यक्तिको पछि लागिराख्ने कुरा पनि त बेठिक हो नि त।
रविलाई खेदेकै हो त्यसो भए सरकारले, सकाउन खोजेको। यो ऋषिकेश पोखरेलको मुद्दा, धनराज गुरुङको मुद्दा, उनका श्रीमतीहरूको मुद्दा भनौँ न, या त फेरि चाहिँ माया राईका मुद्दा, गीता बस्नेतका मुद्दा, यस्ता खालका तमाम मुद्दाहरूमा चाहिँ सरकार किन मौन छ?
मैले भने त ती सबै उहाँसँगै जोडिन्छ नि त, उहाँसँगै जोडिन्छ, उहाँकै भित्रका मान्छेहरू हुन्। त्यो कारणले उहाँहरू त्यो विषयमा मौन रहनुहुन्छ, जोगाउनलाई लाग्नुहुन्छ, तर जो उहाँको विरोध गर्छ उनीहरूलाई थुन्नुहुन्छ। त्यसैले उहाँको नियत, उहाँको सुशासन भनेको उहाँ आफ्नो लागि मात्रै हो, अरू कसै
तपाईँहरूले एउटा सांसदको हिसाबले या त फेरि आत्मीयताको हिसाबले, साथीभाइको हिसाबले भेटघाट गर्ने या त फेरि चाहिँ कुनै संवाद गर्ने रविजीसँग, रविजीको पार्टीसँग के गर्नु भएको छ त्यस्तो?
यो विषयमा त भएको छैन होइन, तर अरू विषयमा चाहिँ कुराकानी भइरहेको छ।
के उहाँहरूले के भन्नुहुन्छ, के भएको छ?
उहाँहरूले सरकारले हाम्रो पछि लाग्यो, एकलौटी लागिरहेको छ। अब भर्खरै हामी फक्रिरहेका छौँ, निमोठ्ने काम गरेको छ। अब हामी ओलीलाई सपोर्ट गरेको भए हामीलाई केही पनि हुने थिएन। ओलीलाई सहयोग नगरेकै कारणले हामीले यत्तिका ठुलो धेरै दुःख पाइरहेका छौँ भन्ने कुरा उहाँहरूको गुनासो छ र मलाई जायज पनि लाग्छ उहाँहरूको कुरा।
तपाईँहरू अब तपाईँ यो माया राईलाई चाहिँ छोड्नुपर्ने कारण के थियो होला हिजो? अब धनौटीमा
त्यो त मलाई थाहा छैन, तर यदि माया राईलाई छोड्ने नै हो भने रवि लामिछानेलाई किन थुन्ने, यसको जस्टिफाइड सरकारले गर्न सक्दैन।
गृह प्रशासन लागेको छ,
गृह सिङ्गो सरकारै भनेपछि त गृह प्रशासन, त्योसँग जोडिएका सबै पुलिस सुलिस जति छन् सबै लागिरहेछन्।
यो सरकारलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यो सरकार बेठिक छ, आफ्नो लागि मात्रै सुशासन, ओली र ओलीसँग जोडिएका लागि मात्रै काम गरिरहेछन्, सुशासनको नारा दिइरहेका छन्, चरम करप्सन गरिरहेका छन्। करप्सन मात्रै होइन, पोलिसीमै करप्सन गरिरहेका छन्, फिजिकली करप्सनको कुरा त छोडिदिनुहोस्। त्यसैले चारैतिर बेथिति बेथितिले घेरिएका यो सरकार हो भन्ने मैले बुझेको छु।
कहिले ढल्छ? ढाल्न सक्नुहुन्छ तपाईँहरू?
होइन, त्यो त सरकार आफै ढलिहाल्छ नि त।
तपाईँहरूले भनेको पनि लामो भयो क्या, सरकार आफै ढल्छ, सरकार आफै ढल्छ, ढल्ने कुनै सुसारै छैन, झन् बलियो भएर आइरहेको छ।
यसो छ, एकैपटक ढल्ला नि त, ढल्छ भन्यो भने त फेरि रोक्छ नि त, फेरि जुइनाले कस्छ त।
तपाईँको पनि त्यो आकलन जुन थियो 10-15 दिनपछि सरकार ढलिसक्छ, अब बजेट अर्को सरकार लिएर आउँछ भन्नुभएको थियो, मैसँग बोल्नु भएको थियो, तर खोइ त त्यो पनि देखिएन।
कहिलेकाहीँ यस्तो राजनीतिक कुरा अनुमान ठिक ठाउँमा लाग्दैन, अहिले त्यस्तै भएको छ।
तपाईँ पनि छटपटिनु भएको छ, त्यसो भए
हामी छटपटा छैनौँ, मजा लाग्छ। एउटा जति छैन, जति दिन यो सरकार रहन्छ उति धेरै अनपपुलर, अलोकप्रिय, कमजोर, भ्रष्टाचारमा लिप्त भएको जस्टिफाइड हुन्छ, जनताले महसुस गरेका छन्।
छटपटाउनु भएको होइन?
हामीलाई त के भएको छ, बोल्न पाएको छौँ, सरकारमा गयो भने त फेरि बोल्न पाइँदैन नि त।
ए, सरकारमा गएपछि चाहिँ टेप्लाएर बस्नुपर्छ।
होइन, भने अप्ठ्यारो हुन्छ नि त, आफ्नै मन्त्री प्रधानमन्त्रीको विरुद्धमा बोल्नु पर्दा कहीँ न कहीँ सङ्कोच होइन, सङ्कुचित त्यो त भइ नै हाल्छ नि त।
नेपाली कङ्ग्रेस र एमाले रहन्जेलसम्म अब यो सरकारलाई कसैले हल्लाउन सक्ने अवस्था देख्नुहुन्न। तपाईँहरू पनि हात उठाइसक्नुभयो, सरेन्डर गरिसक्नुभयो।
होइन, त्यस्तो छैन, हात उठाउनु त कुरै भएन, तर अङ्कको हिसाबले ठुलो छ, तर अङ्कले काम गरेन। बङ्गलादेशमा हेरे भयो नि त, त्यहाँ पनि त
खै त बङ्गलादेश श्रीलङ्का भन्या भन्नै छन्, राजावादीले पनि बङ्गलादेश श्रीलङ्का भन्छ, एकीकृत समाजवादीले पनि भन्छ, प्रत्येक प्रतिपक्षमा भएका सबैले लगभग भन्छन्, तर खोइ त अवस्था त जिउको त्यौँ छ।
होइन, एकै दिन हुन्छ त, एकै दिन एउटै ढक्का एउटै बोलीले हुन्छ त? हुँदैन नि त, समय लाग्छ।
भाजपाको चाहिँ विदेश प्रमुख पनि आउनुभयो, उहाँ आइसकेपछि झन् चाहिँ नि ओली र देउवा बिचको समवेतता बढेको छ भन्ने कुरा आएको छ, प्रचण्ड पनि अझ कता कता ओलीसँग झुकाव राख्दै हुनुहुन्छ भन्ने कुरा आएको छ। के हो यस्तो?
होइन, त्यस्तो त मलाई लाग्दैन, त्यस्तो मलाई लाग्दैन। अब प्रचण्डहरू पनि खरो रूपमा उत्रिनु भएको छ। अब यो सरकार अब एक नढल्दै अब सबै कुरा गर्न थाल्यो भने झन् बलियो बन्छ। त्यसैले चुपचाप लाग्ने, एकैपटक ढाल्ने,
एकैपटक ढाल्ने,
एकैपटक ढाल्ने र ढल्छ पनि।
कसको कसको सरकार बनाउने त्यसो भए?
त्यसपछि त अब एमाले बाहिर रहन्छ, अरूको सरकार बन्छ। यो त छँदैछ नि त, देखिएकै कुरा।
हामीले नयाँ समीकरण कहिले देख्नु?
यो हेरौँ हेरौँ, केही दिन लाग्ला।
यो वर्षभरि हुन्छ 82मा?
यो 82मा त किन नहुनु, हत्तेरिका, यो त धेरै टाढा भयो नि त।
छाँटकाँटै देखिँदैन, अब जम्मा 2 वर्ष मात्र बाँकी छ चुनाव आउन।
केही भएन, 2 वर्ष छ, 83 84मा होइन, 82 चलिरहेछ, छ, धेरै छ। हजुर,
जम्मा 2 वर्ष कहाँ धेरै छ, 2 वर्ष पनि पुग्न पुग।
ठिक छ नि त, अब आउँछ नि त, त्यस्तो केही हुँदैन। एउटा ओली सरसँग जोडिनु भयो, अर्को अब पहिलेका राष्ट्रपतिज्यूसँग जोडिनु भयो, त्यसैले उहाँहरूको नाम हटाउनु भयो। यही त हो पोलिसीमा करप्सन भयो भन्ने कुरा, यही त हामीले बोलिरहेछौँ त। त्यसैले यो सरकारले आफ्नोलाई छानी छानी जोगाउँछ, अरूलाई चाहिँ जो सरकारले सहयोग गरेन विपक्षमा उभिन्छ उहाँहरूले खोजी खोजी जाग्छ। त्यसैले त विपक्षीहरू यस्ता कुराहरू एकदम फोकस गरेर हामीले उठाइरहेका छौँ। यो पनि यही हो।
अब तपाईँहरूका पार्टी अध्यक्षलाई पनि पतञ्जलीको जग्गाको विषयमा अख्तियारले चाहिँ बोलाएरै बयान लियो भन्ने कुराहरू पनि आयो। भनेपछि अख्तियार चाहिँ अब सशक्त रूपमा अगाडि बढ्यो।
यस्तो छ, यो अख्तियार भन्ने चिज पनि अख्तियारलाई प्रयोग गरेर सरकारले अरूलाई तर्साउन खोजेको छ, यो हामीले बुझेकै छौँ। यदि माधव नेपालमा कुनै कमी कमजोरी छ, देखिन्छ, भेटिन्छ भने एकछिन पनि छोड्नेवाला छैन, यो बुझेकै कुरा हो। केही नभएपछि तर पनि अब समाजवादीका मान्छेहरूलाई, मुनिका मान्छेहरूलाई डिमोरलाइज गर्न सकिन्छ कि, आतङ्कित सिर्जना गर्न सकिन्छ कि, उनीहरूको मनोबललाई कम गराउन सकिन्छ कि भन्ने उद्देश्यको साथ यसो गरेको हो। जति गरे पनि भेटिनेवाला केही छैन।
त अध्यक्ष त जानुभयो नि त, अख्तियारमा जानुभयो, घरमा बोलाउनु भएछ, अख्तियारका मान्छे आएनछन्।
यस्तो छ, होइन होइन, घटनाक्रम त तपाईँकै विषयमा पनि कसैले ल यो बदमास छ, कसैले मुद्दा हाल्यो भने त खोजबिन कसैले गर्छ नि त।
घटनाक्रम त भएकै रहेछ नि त त्यहाँ,
अहिले भएको यही हो,
त्योभन्दा माथि केही पनि छैन।
केही छैन।
अब अहिले जस्तो भनौँ सहकारीकै विषयमा पनि अहिले सहकारी पीडितहरूले चाहिँ रकम पाइरहेका छैनन्। अहिले पनि पीडित महिलाहरू चाहिँ अर्धनग्न अवस्थामा हिँडिरहेछन् होइन। अब यतातिर चाहिँ फेरि हिजो कङ्ग्रेसकै माननीय सांसदको पनि 10 लाख धरौटीको समाचार आइ नै सक्यो।
हो।
उता रवि लामिछानेको चाहिँ जसलाई मुख्य जाहेरीकर्ता भनेर भनेको थियो होइन, जाहेरीकर्ताहरू मुख्य जाहेरीकर्ताहरू रकममै फरक आयो, 12 लाखलाई 22 लाख भनेर आइयो। भनेपछि यो सम्पूर्ण घटनाक्रमले चाहिँ के देखाइरहेछ त अहिले ओलीजीको सरकारको गतिविधिलाई चाहिँ कसरी हेर्ने हामीले?
यो यिनले आफूलाई आफ्नोलाई जोगाइराख्ने र अरूलाई पेलिराख्ने। जस्तै राईजीको कुरा आयो नि त, मूल सञ्चालक उहाँलाई 10 लाखमा छोड्ने, अनि जो सञ्चालक होइन कर्मचारी हो उसलाई कति 50 लाख पुग्यो अरे, 50 लाख धरौटी राख्न लाउने, यो त बेठिक कुरा हो नि त। मुख्य अभियुक्त सिग्नेचर गर्ने, निर्णय गर्ने भनेको सञ्चालक हो, तर सञ्चालकहरूले उन्मुक्ति पाउँदै हिँड्ने, जो कर्मचारी हो उसलाई चाहिँ थुन्ने, खोजी खोजी थुन्ने, त्यो पनि रातिको 12 बजे, यो त बेठिक कार्य हो नि त। त्यसैले ओली सरकार भनेको अरूलाई आतङ्कित बनाउने, त्रसित बनाएर डिमोरलाइज गर्ने, अनि के सुपो ठट्याएर हात्ती तर्साउने, यही गतिविधिमा यिनी छन्।
अब पालो कसको आउला, कुन काण्डको फाइल खुल्ला त माननीयज्यू?
त्यो त मलाई थाहा छैन होइन, तर जो जसले ठिक गर्नुपर्ने छ त्यही त्यही खोजी खोजी तिनै तिनै फाइल खोल्छन्। अब खोल्नुपर्ने हो गिरिबन्धु टी स्टेटको फाइल नै खोल्नुपर्ने हो।
अब गिरिबन्धुको चाहिँ खोल्नै पर्ने हो।
त्यसपछि नक्कली भुटानी बनाएर अमेरिका पठाउने कुरा यो तत्तातो छ, यिनी फाइल खोल्नुपर्ने हो। तर यिनी फाइल कहिले खुल्दैन यिनी हुँदासम्म, किनकि यिनीसँग उनी जोडिएका छन्। यसैले आफ्नो शासन व्यवस्थालाई बचाइराख्नको लागि, जोगाउनको लागि कसले आतङ्कित बनाउने हो, त्योसँग जोडिएका के के फाइलहरू छ त्यो खोजी खोजी खोल्छन्।
हस्, धन्यवाद।
ल हस्, नमस्ते।